21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। कार्यक्रम पुरानो पुस्ताको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म महेश बोहरा। तपाईँ यो कार्यक्रम हरेक हप्ताको शुक्रबार साँझ 7:30 बजेदेखि बी टेलिभिजनमा हेर्न र सोही समयमा रेडियो गुल्मी 91.2 मेगाहर्जमा सुन्न पनि सक्नुहुन्छ। यो कार्यक्रम नितान्त वृद्ध वृद्धाको जीवन कहानीमा आधारित भिन्न टेलिभिजन कार्यक्रम हो। कुनै समय आफ्नो युवा जोस र जाँगर हाम्रो समाजको लागि खर्चेका वृद्ध बुबा आमाहरू अहिले अशक्त हुनुभएको छ। उहाँहरूलाई अहिले सम्मानको खाँचो छ। त्यसैले त हामीले लिएर आएका छौँ कार्यक्रम पुरानो पुस्ता। तपाईँको गाउँठाउँमा पनि यस्तै उदाहरणीय वृद्ध बुबा आमा हुनुहुन्छ भने हामीलाई 9847389115मा सम्पर्क गर्न नभुल्नुहोला। दर्शक तथा श्रोता महानुभाव, आजको यस कार्यक्रम तयार पार्नको लागि हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौरमा आएका छौँ। एकजना 85 वर्षीय बुबा नायक सुबेदार भक्तबहादुर थापासँग आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। उहाँले आफ्नो जीवनमा भोग्नुभएका सुख दुःखलाई समेट्ने प्रयास गरेका छौँ। अहिले बुवाले राम्रोसँग कान सुन्न सक्नुहुन्न, त्यसैले त दोहोरो कुराकानीमा अलि असहज भयो। तैपनि उहाँसँग हामीले छोटो भए पनि कुराकानी गरेका छौँ। उहाँको पारिवारिक विषयवस्तुको बारेमा जानकारी गराएका छौँ। आशा छ तपाईँलाई यो कुराकानीले चन्द्रकोट गाउँपालिका र यस आसपास क्षेत्रको धेरै कुराको ज्ञान मिल्नेछ। त्यसैले यो कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बुवा, यहाँलाई स्वागत छ। हजुरको नाम?
नाम नायब सुबेदार भक्तबहादुर थापा। म पछि यहाँ सरेँ। मेरो जन्म माथि हरचौर हो, जन्मघर उहाँ बेचेर यहाँ बेसी झरेको।
अहिले कति वर्षको हुनुभयो?
85 वर्ष पुग्नलाई 2 महिना छ।
ए, 85 वर्षको पुग्नुहुन्छ अब।
85, 84 गरेको परार हो।
हजुर।
85 वर्ष।
अनि यहाँले बाल्यकाल माथि हराचौर बिताउनु भयो, त्यहाँ सानसानोमा के के गर्नुहुन्थ्यो?
सानो सानोमा बाल्यकालमा बाल्यकाल खेलेर बिताइयो के अरे। अलि ठुलो भएपछि पढाइ लेखाइ थिएन त्यो जमानामा। गाई बाख्रा हेर्ने, खेती किसान गर्ने गरेर बसियो। अलिक जवानी भएपछि त्यहाँबाट भर्ती हुने मन भयो। त्यहाँबाट गल्लावाले आएर उत्तर घर घरै गल्लावाले खोज्दै हिँड्थ्यो। गल्लावाले आएर लगेर भर्ती गऱ्यो इन्डियन आर्मीमा। इन्डियन आर्मीमा भर्ती हुँदा 19 वर्षको थिएँ। 19 वर्षमा भर्ती भएँ। 22 वर्ष नोकरी गरेँ।
तर रिटायर भएर आएँ।
अनि तपाईँले त्यति बेला लेखाइ पढाइ त थिएन, लेखाइ पढाइ नहुँदाखेरि के गर्नुहुन्थ्यो? खेती किसानीमा के के पर्थे?
लेखाइ पढाइ थिएन उत्तर, आफ्नो नाम पनि लेख्न जान्दैनन्थ्यो। त इन्डियामा गएर अलिअलि पढेर र आफ्नो नाम लेख्ने यता गर्ने भइयो। उत्तर यहाँ स्कुल थिएनन्, पढाइ थिएन। मेरो जन्म 1992 सालको जन्म हो। त्यत्तिकै गर्दा गर्दै अहिलेसम्म मेरा साथीभाइ दमाली अब कोही इन्डियामा भर्ती भएका सुबेदार, हनरी लेफ्टिनेन्ट, क्याप्टेन सबै गए। म बाँचेको छु एउटा यहाँ र ठिकै छ। एउटा घर ड्राइभर टोल बनाएको छ ठुलो छोराले, यो कान्छो छोरो हो। ठुलो छोरो विदेश छ, विदेशमा काम गर्छ, ठिकै छ।
तपाईँले त्यति बेला भर्ती हुनुभयो नि, इन्डिया जानुभयो भर्ती हुनलाई, त्यति बेला यहाँ चाहिँ यो बजार, यहाँको यो जस्तो यस्तो त थिएन, बाटोघाटो गाडी गुड्तेनन् होला, कस्तो थियो बताइदिनुहोस् न।
थिएन, बाटोघाटो केही थिएन, बोटौली सबै रित्तै थियो, चौर थियो भर्ती हुन जाँदाखेरि। अहिले त्यस्तो त्यो काठमाडौँ जस्तो भइसक्यो, बोटौली हेर्ने हो भने अब केही थिएन, बाटोघाटो यता त्यता केही थिएन। पुरा त्यही वनमा जाने, गाई चराउने, बाख्रा चराउने, भैँसीलाई घाँस काट्ने, त्यस्तै गरेर बिताइयो।
त्यति बेला विवाह गर्ने चलन सानैमा, सानसानोमा विवाह गर्ने चलन थियो। विवाह कति सालमा गर्नुभयो बुबा?
विवाह मैले 21 वर्षको उमेरमा विवाह गरेँ। विवाह गरेपछि त्यहाँबाट दुई भाइ छोरा एउटी छोरी जन्मे। श्रीमती 51 वर्षको उमेरमा स्वर्गीयवास भइन् र यही दुःखम सुखम काटेर बसेँ। र अहिले ठिकै पनि छ, नठिक पनि छ। के भनौँ, एक्लो जीवन बिताएर बसेर अहिले 28 वर्ष भयो श्रीमती बितेको। ठिकै छ। र बाबा गोपाल थापा, आमा स्वर्गीय तीर्थ कुमारीको कोखबाट जन्मे। हामी 6 भाइ हौँ। 6 भाइमा सबै गए, अघि यो म काइँलो चाहिँ हुँ। अरू 5 भाइ गए, अरू म बाँचेको छु। अरू चाहिँ
बा आमालाई याद आउँछ? बा आमाको
बा आमा त म ठुलै भएपछि 35-36 वर्षको भएपछि बित्नुभयो। बा बित्दा इन्डिया थिएँ, आमा बित्दा पेन्सन आएको थिएँ, यहीँ थिएँ। सबै राम्रै सोतगत गरियो।
सम्झनुहुन्छ, याद आउँछ बा आमाको?
केला आउनु
कसको बढी आउँछ?
आफ्नो जन्म दिने आमा बाबाको के याद त आउँछ के अरे, आएर किन के गर्नु,
सपनामा देख्नुहुन्छ कहिलेकाहीँ?
सबै जानुपर्ने, हामी पनि जाने हो, सबै जानुपर्ने। यो मनुष्य चोला ल्याएपछि जन्मनु मर्नु जन्मनु मर्नु यो संसारमा छ, संसारमा छ। याद आउँछ भोलि आमाको पिण्ड दिनु पर्यो छ, त्यही भएर एक थाकी बसेर कपाल फालेर बसेको छु।
तपाईँलाई कसले धेरै माया गर्थ्यो?
बराबरी बराबरी। बाबाले पिट्नु भएन, लपेटो लाउनु भएन, हक्ल्याउनु हुन्थ्यो। आमाले कहीँबाट आयो भने छोरो भोका भनेर नास्ता बनाएर दिने, जो जो घरमा छ त्यही टक्राइदिएर खान्थ्यौँ। उतिर सानसानै के अरे भाइ बहिनी धेरै लडी लडी कोदाको रोटी मकैको रोटी जे भए नि भयो, त्यस्तो गरेर खान्थ्यौँ।
अनि तपाईँले जब विवाह गर्नुभयो, सन्तानहरू भए, अहिले सम्झँदाखेरि, विगतलाई सम्झँदाखेरि जिन्दगी कस्तो लाग्छ यहाँलाई? जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई?
मेरो अहिले जीवनमा अहिले राम्रो छ।
हजुर।
तपाईँहरूको पाला यस्तो छ, घर घरै गाडी हिँडिया छन्, जहिले जहिले पसल छन्, कहीँ टाढा जान परेन।
हो।
उतिर जीवनमा त बेसरी दुःख काटियो काटियो। बटौली यहाँबाट डोको लगेर बटौली नुन ल्याउन जाने, 3 दिनमा बल्ल बल्ल वहाँ पुगिन्थ्यो। बाटोघाटो केही थिएन। यहाँबाट हारथोकबाट झरेर चकल्दी चकल्दीबाट गएको, मस्याङ मस्याङबाट सिस्ने खोला त्यहाँबाट दोभान हुँदै जान्थ्यौँ। नुन बोकेर ल्याउने वहाँबाट। उतिर बेसरी दुःख थियो। अहिले अन्न पानी प्रशस्त हुन्न थियो। गएर अन्न हुने गएर बेसाएर ल्याएर खान्थे। अहिले पहिलाको लागि त बेसरी सुख शान्ति छ। उतिर पैसो भन्ने थिएन, पैसो देख्न पाइँदैन थियो। अहिले पैसो पनि छ, नोकरी गरे पनि छ, विदेश गए पनि छ, यहीँ कृषि गरे पनि छ, पैसो छ प्रशस्तै। त्यस कारणले राम्रो छ अहिलेको यो बालबालिकाहरू तपाईँहरूसम्मलाई राम्रै छ।
हेर्नु त बुवा यो।
भजन पनि गाएँ
हजुर।
मधुरा खैँजडीसित यस्तो जवानी अवस्थामा। अरू गीत पनि गाएँ। आजभोलि 3 वर्ष भए कान बन्द भएका, यही लेख्दै दिँदै गरेर पढ्छु र यो रहेछ भन्छु, नत्र कुरा कति बुझ्दिनँ।
हजुर।
कहीँबाट फोन आए पनि के हो के हो लेखेर फोन गर्छु भन्छु, उता कुरा सुन्दिनँ।
हजुर।
यस्तै छ गरे। सन्तानले राम्रै गरेका छन्। अब एउटा छोरो एउटा बुहारी छन् के अरे, एउटी छोरीलाई त्यहाँ घडेरी दिएर अलग्गै घर बनाएर बसेको छ। के अरे खाना लाउनलाई, दबाई खान, दबाई पानी गर्न, अस्पताल गर्न मेरो पेन्सन छ र राम्रै गरेका छन्। खान रुचेसम्म, नरुचे त के हो र, ठिकै छ।
अनि यो पहिलेका कुरा सम्झनुहुन्छ यहाँले, जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई?
पहिलेका कुरा सम्झँदाखेरि त मनमा कुरा खेल्छन्, यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ, संसारसित यसरी हिँड्थ्यौँ, तिनी कहाँ गए कहाँ गए, अब भेट हुन्न भन्ने यिनी यिनी सम्झना त धेरै नै आउँछ। तिनी पहिले गरेका कुरा अहिले पल्टनमा छँदाखेरि 65 सालमा पाकिस्तानसित भयङ्कर लडाइँ भयो। कोही मरे, कोही थुन्नमा परे, बाँचेका त्यतिखेर बेसरी दुःख भयो। 71 सालमा लडाइँ भयो।
त्यत्रो दुःख भयो। नत्र फौजमा बसेर कहिले सुख कहिले दुःख भोगेर कहिले मनोरञ्जन गर्ने गरेर दिन बिताइयो र सबै राम्रै छ बाबु, राम्रै।
हस्, बुवाले अलिकति कान नसुन्ने भएकोले मैले उहाँलाई चाहिँ प्रश्न लेख्दै अनि उहाँसँग कुराकानी गर्ने प्रयास गरेको छु। हुन त कतिपय बुबा आमाहरूले लेख्न पढ्न पनि जान्नुहुन्न, त्यसैले झन् धेरै समस्या हुनसक्छ। उहाँले चाहिँ पढ्न सक्नुहुन्छ र मैले लेखेका प्रश्नहरूको जवाफ दिनुभएको छ उहाँले आफूले, र मैले सोधेर यहाँबाट उहाँले सुन्न सक्नुहुन्न र पनि केही कुराहरू यहाँ लेखेको भरमा चाहिँ सुन्नुहुन्छ। मैले सुरुवातबाटै उहाँसँग यसै गरी कुराकानी गरेको छु। अझ केही प्रश्न छन् उहाँलाई मैले सोध्नुपर्ने चाहिँ जिन्दगीको सबभन्दा दुःखको दिन र जिन्दगीको सबभन्दा सुखको दिन के हो भनेर सोध्दैछु। म लेख्छु र उहाँलाई देखाउँछु र त्यसपछि उहाँले उत्तर दिनुहुन्छ।
यो जिन्दगी यस्तो रहेछ, कहिले सुख कहिले दुःख, दुःख पनि झेलियो सुख पनि झेलियो।
हजुर,
दुःखमा नरुनु सुखमा नहाँस्नु भन्छन्। यो त किन गरेर जिन्दगी बित्यो, अब गयो गई गए दिन त फेरि के कहाँ पाइ, यो जिन्दगी पाइन्न। आजको दिन भोलि आउन्न, फेरि कहाँ पाइन्छ र? होइन, त्यो हात पाखुरो रहेछ, खुट्टा रहेछ, हिँडेर संसार देखिने, आँखाले देखिने, आँखा देख्छु कान सुन्ने, हिँड्न चल्न हुन्न। त्यही छोराले डोर्याएर भित्र डोर्याएर बाहिर चराएर बस्यो छ। ठुलो छोराले बाबा बटुक लाएर बस्नुहोस्, बटुक लाएर बस्नुहोस्, यहाँ बस्नुहोस्, दबाई पानी नजिक छ भन्छ। तँ छैनस् कसले सेवा गर्छ मलाई, तँ आएपछि आउँला भन्छु। यस्तै छ बाबा।
तपाईँले श्रीमतीलाई कति माया गर्नुहुन्थ्यो?
छोडी जान पऱ्यो लाएर माया के भयो,
बैंस उमेर जति पल्टनमै बिताउनु भयो
छोडेर गएका के माया भयो?
नछोड्दै?
पहिला पहिला त अब बिहा गरियो, बिहा गरेपछि लाउरे भइयो, लाउरे भएर अब धेरै भाइ भएपछि छुट्टी बिन्ना हुन पर्ने, छुट्टी बिन्ना भइयो। कसैलाई घर पऱ्यो, कसैलाई गोठ पऱ्यो, कसैलाई राम्रो जग्गा पऱ्यो, कसैलाई नराम्रो जग्गा पऱ्यो।
हजुर,
त्यस्तै गरेर दुःख दुःख अति दुःख गरेर गई। सके दुईवटा नभए एउटा बसी कहिले टुटाउन थियौँ। जतासुकै हैँसे खुरपेटो यहाँ भिरेर घाँस काट्न, वन घाँस काट्न, वहाँ घाँस काट्न गरेर अहिले तिनवटा छोरछोरीलाई राम्रो गरेर लालन पालन गरेर बसी अब ठिक छ। अब माया प्रेम त उतापट्टि धेरै पछिसम्म सन्तान भएनन्। बुवाले सौतिया गर छ कि तँ बिहा गर, अर्को बिहा गर। मैले गर्दिनँ, अरे गर्नै पर्छ। अर्को बिहा पनि गरेँ। म हाजिरमा गएँ पल्टनमा, त्यो अर्कासित पहिलो गएछ, त्यही भयो। उतापट्टि सन्तान भएन।
ठिकै भयो,
ठिकै छ, ठिकै छ। एउटै घरबार भएर
राम्रो भयो।
बसियो, एउटा पत्नी एउटा पति भएर बस्यौँ।
के सुख भन्ने र अब यस्तो वर्ष सही चामल पाइँदैन थियो, भात त्यही खेतको जति हुन्छ त्यही पुर्याएर खाने हो। कोदो हुन्थ्यो, मकै हुन्थ्यो, सबै खेतमा गहुँ हुन्थ्यो, बेसाउन पर्दैन थियो।
बुवाले प्रश्न हेर्दै हुनुहुन्छ र मैले उहाँलाई प्रश्न लिएर दिएको छु। धेरै कुरा सोध्ने मन थियो उहाँलाई। पुरानो पुरानो जडीबुटीहरू कसरी प्रयोग गर्नुहुन्थ्यो, रोग लाग्यो भने कसरी निको हुन्थ्यो, कस्ता कस्ता गीत गाउनुहुन्थ्यो, चाडपर्वहरू कसरी मनाउनुहुन्थ्यो, यावत धेरै प्रश्नहरू थिए। तर उहाँसँग यी प्रश्नहरू हामीले राख्दैनौँ किनभने समय लामो जाने भयो र बुवालाई अलिकति थकान महसुस भएको जस्तो मलाई लाग्यो र अन्त्यमा बुवालाई मैले गीत गाउनुहोस् र बिदा हुन्छौँ भनेको छु। बुवाले बुझ्नुभयो कि?
गलो आउन्न छोरा, आफू बोलेको आफै सुन्दिनँ, पहिला पहिला जस्तो छैन।
अलिअलि भए पनि
अब गलो आउन्न, के के गाउँ र खै।
एउटा गाउनुहोस् न, एउटा जे भए पनि।
बाहिर हेर्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। अरे
हस्, बुवाले राम्रो गीत गाउनुहुने रहेछ।
गलो थियो के जाउते।
हजुर,
कैलाशमा शिवजी अयोध्यामा र हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कैलाशमा शिवजी अयोध्यामा र हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भयो।
राम्रो गाउनु हुँदो रहेछ।
स्वर राम्रो मेरो पहिला पहिला ऐ भजन गाउने भन्थे। अब कसले खोजोस्, ओइ कालले खोज्ने हो, मान्छेले खोज्दैन। कहाँ कहाँबाट आउनुभयो, भेट भयो, रमाइलो लाग्यो मलाई।
हजुर,
कहाँ तौगास
हो,
बसोबासै तौगास।
हजुर हो। हुन्छ बुवा, हामीलाई पनि यहाँलाई भेटेर खुसी लाग्यो, समय दिनुभयो, कुराकानी भयो। फेरि फेरि आउँला समय मिल्यो भने, ख्याल गर्नुहोला। अहिले छुट्टिन्छौँ बुवा। नमस्ते बुवा।
आशीर्वाद आशीर्वाद धन्यवाद। मलाई भेट गर्नुभयो, मेरो सबै परिचय लिनुभयो, मैले सबै मेरा मनमा आइरहेका बताएँ। मेरो आशीर्वाद छ छोरा, तिमीहरूलाई खानापिना लाउन दौलतदार होस्। मेरो आशीर्वादले सदा सुखी रहे, कसैको लोभ लालच आश नगरे, आफ्नो उसमा हिँड्ने हो र ठिक छ। मैले तिमीहरूलाई आशीर्वाद दिएँ। अहिलेलाई बिदा हौँ।
हुन्छ बुवा, हुन्छ।
नमस्कार।
दर्शकवृन्द, आज हामीले गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौरमा आएर 85 वर्षीय बुबा भक्तबहादुर थापासँग कुराकानी गऱ्यौँ। लाग्छ मलाई यो कुराकानीले पनि निकै फलदायी हुनेछ। हामीले विभिन्न ठाउँमा पुगेर यसै गरी नै भिडियोहरू निर्माण गरिरहेका हुन्छौँ। हाम्रो माझमा एउटा जिउँदो इतिहास हुनुहुन्छ। त्यो इतिहासबाट नयाँ युवा पिँढीले केही न केही कुरा सिक्नुपर्नेछ। जति बेला कुनै पनि सुख सुविधा थिएन र पनि उहाँहरूको जीवन एकदमै राम्रोसँग चलेको थियो। तर आज हामीसँग सब कुरा छ, तर हामी आफै आफै के कुरामा हराइराखेका छौँ, हामीलाई जिन्दगीको अर्थ थाहा छैन। त्यसैले पनि यी र यस्ता अनुभवहरू साटासाट गर्यो भने पक्कै पनि हामी सबैको जीवनमा काम लाग्छ भनेर बी टेलिभिजनले यो कार्यक्रम उत्पादन गरेको हो। तपाईँको गाउँठाउँमा पनि वृद्ध बुबाआमा हुनुहुन्छ, उहाँहरूसँग थुप्रै अनुभवहरू छन् भने हामीलाई फोन गर्न नभुल्नुहोला, जसको लागि बी टेलिभिजनको स्टुडियो तमघास गुल्मीमा सम्पर्क राख्न सक्नुहुन्छ। अवश्य बुवासँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि आज हामीले उहाँसँग दोहोरो संवाद हुन नसकेका कारणले यो कुराकानीलाई छोटो बनाएका छौँ र आशा छ तैपनि बुवाले आफ्नो मनमा लागेका धेरै कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। अर्को नयाँ कार्यक्रममा भेट्नेछौँ भन्दै क्यामेरामा बेसराज अर्यालको साथमा कार्यक्रम पुरानो पुस्ताबाट कार्यक्रम प्रस्तोता म महेश बोहरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम।